अहिले चाहिँ हामीले बुलेटको मेन्टेनेन्स गर्दैछौँ। सबै बाङबुङ खोलेर यहाँ यसो लडाइरहेको छौँ। हेरौँ यहाँनिर भाइले दनादन खोलिरहेछ। यो बुलेटको कलर चेन्ज हुँदैछ। राति भए पनि स्टिकर हुकाउने काम, पुटिङ लाएर सुकाउने काम बिस्तारै गरिँदैछ। अब यो भनेको कथाले मागेको कुरा हो। ग्यारेज मात्रै चलाउँछु, बाइक मात्रै बनाउँछु भनेर भएन, कलरिङमा पनि हात लिएको छु है। मान्छे कसैको बाइक कलर हान्नु पऱ्यो भने सम्पर्क गर्नु होला मलाई। यो चाहिँ पेन्ट रिमुभर हो। हामीले चाहिँ यो पेन्ट रिमुभर यहाँ हाल्दैछौँ है त। यसको रिजल्ट एकछिनमा फेरि आउँछ। हामीले चाहिँ यसरी हालेर छाडिदिउँ है। यसरी टक्क लगाएपछि हल्का हल्का रियाक्सन चाहिँ यहाँ देखाइरहेको छ है। यो लाउँदाखेरिको रियाक्सन चाहिँ के हुन्छ, यसको रिजल्ट भनेर यहाँ आइरहेछ। रियाक्सन यहाँ देखिसक्यो। यसरी हालेँ। त कति किलो छस् भाइ? त कति किलो छस्?
म 37 केजी।
37 किलो। यो इन्जिन कति किलो होला?
यो छ होला 60 केजी
60भन्दा माथि होला हो। होस्, 37 किलोको मान्छेले उसको ट्रिपल लोड बोक्यो है त।
इन्जिन कहाँ छ भन्छु नि।
हामीले म्याट ब्ल्याक कलर चाहिँ इन्जिनमा हानिसकेको छौँ है त। आफूले हानेको कलरमा आफ्नै अनुहार देखिने खालको हानिएछ है। अब let's see the result.
दाइले चाहिँ अब यहाँ बुलेटमा कलर हान्नु हुँदैछ टक्कसँगले।
कलर लाएर गरौँ भयो क्या हो भाइ? हिजो कलर नलाउँदा उठाएको थियो। बिस्तारै है। ल भाइ चाहिँ बलियो ऊ जत्रै पो रहेछ त, ठ्याक्कै उभिँदा फेरि त आमा छोपिँदो रहेछ इन्जिनले नै। नाम चाहिँ बिडु हो, अब उसको नागरिकतामा चाहिँ के छ थाहा छैन। यहाँ चाहिँ हामीले इन्जिन छोपेर आएका छौँ, यसरी कलर गरेर यहाँ छु है मैले भाँडाकुटा। ल हामीले चाहिँ बुलेटको कलर यसरी पेन्ट गरेर आज फिट हुँदैछ। आज कस्टमरलाई जिम्मा दिने दिन है हाम्रो। हामीले कलर हानेको बुलेट चाहिँ अब स्टार्ट गर्न गइरहेको छौँ है त। फाइनली हामीले कलर गरेको गाडी चाहिँ स्टार्ट भइसकेको छ। यो गाडी आउँदा बेला चाहिँ रातो थियो, अब कालो भएर जाँदैछ।